गुफामा बस्दा बोलाइएको भूत। काठमाडौँको नजिकैको एउटा पहाडी गाउँमा एउटा पुरानो गुफा थियो। गाउँलेहरू त्यो गुफालाई नबोलाउने ठाउँ भन्थे। भनिन्थ्यो, जो त्यहाँ राति बस्छ उसले केही न केही सुन्छ र कहिलेकाहीँ त्यो पनि बोलाउँछ। एक दिन चारजना साथीहरू रोहन, समीर, विकास र अन्जान एडभेन्चर गर्ने सोचले त्यो गुफातिर लागे। गाउँलेहरूले रोक्न खोजे, त्यो गुफामा राति बस्नु हुँदैन, त्यहाँ बोलाइएको भूत छ, तर उनीहरूले हाँस्दै बेवास्ता गरे। साँझ पर्न लाग्दा उनीहरू गुफाभित्र पसे। सुरुमा सबै ठिक थियो। उनीहरूले टर्च बालेर भित्र गहिराईसम्म पुगेर बस्ने तयारी गरे। चिसो हावा गुफाभित्र बिस्तारै चलिरहेको थियो। अचम्मको सन्नाटा थियो। रातको करिब 12 बज्दा अचानक समीरले भन्यो, तिमीहरूले केही आवाज सुन्यौ? सबै चुप लागे। केही सेकेन्डपछि आऊ मन्द स्वर गुफाको भित्ताबाट प्रतिध्वनि जस्तै आयो। रोहन हाँस्यो, हावा होला। तर त्यो आवाज फेरि आयो, आऊ, मलाई बोलायौ, म आएँ। अब सबैको मुटु ढुकढुक गर्न थाल्यो। विकासले टर्चलाई घुमाउँदै भन्यो, को हो? तर अँध्यारो बाहेक केही थिएन। अचानक अन्जानले गुफाको भित्ता नजिकै एउटा छाया देख्यो, जस्तो कि कसैले टाउको बङ्ग्याएर उभिएको हो। उसको हात काँप्न थाल्यो। त्यो के हो? उसले फुसफुसायो। त्यही बेला टर्च एकाएक निभ्यो। गुफा पूर्ण अँध्यारोमा डुब्यो र त्यसैसँगै कसैले कान नजिकै फुसफुसायो, तिमीहरूले मलाई बोलायौ? समीर करायो, हामीले कसैलाई बोलाएका छैनौं। तर आवाज झन नजिक आयो, झुटो, तिमीहरूले मेरो ठाउँमा बसेर मलाई बोलायौ। अचानक रोहनले चिच्यायो। उसले महसुस गर्यो कसैले उसको काँध समातेको छ। तर त्यहाँ कोही थिएन। टर्च फेरि बल्यो, तर अब दृश्य बदलिएको थियो। गुफाको भित्तामा चारवटैको छाया थियो, तर एउटा छाया अझै बढी थियो। पाँचौं छाया, जसको टाउको अस्वाभाविक रूपमा घुमेको थियो। विकासले डराउँदै भन्यो, हामी पाँचजना होइनौं। त्यही बेला पाँचौं छाया बिस्तारै हल्लिन थाल्यो र त्यसले आफ्नै स्वरमा भन्यो, अब तिमीहरू पाँचजना भइसक्यौ। अचानक हावाको ठूलो झोंका आयो। टर्च फेरि निभ्यो। त्यसपछि केवल चिच्याहाट सुनियो। भोलिपल्ट गाउँलेहरू गुफातिर गए। त्यहाँ तीनजना मात्र बेहोस अवस्थामा भेटिए। रोहन कहिल्यै भेटिएन। तर त्यस दिनदेखि गुफाभित्र जाने जो कोहीले सुन्छ, आऊ, म तिमीलाई पनि साथी बनाउँछु।